नभएर त्यो विद्यालय बन्द भएको हो कि भन्ने कुरा पनि रहेको छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई दक्षिणकाली नगरपालिकाको दक्षिणकाली मन्दिरबाट तपाईँहरूलाई हामी पाखा चोकसम्मको यात्रा गराउनेछौँ, जहाँनिर फास्ट ट्र्याकको कामहरू भइरहेका छन्। फास्ट ट्र्याकका त्यहाँनिर डाँडाहरू छिछोलेर स्लोप बनाउने कामहरू भइरहेको छ। हामी त्यो खण्डसम्म पुगेर तपाईँलाई यात्रा गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सलेन डाँडामा आएर तपाईँलाई देखाइरहेका छौँ। सलेनी डाँडा भनिन्छ यसलाई चाहिँ। अनि यहाँ तलपट्टि चाहिँ एउटा नयाँ झोलुङ्गे पुल जडान गरिएको छ। त्यो झोलुङ्गे पुलले गर्दाखेरि चाहिँ यहाँका मान्छेहरूलाई निकै नै सहज भएको छ आउजाउ गर्नको लागि भने सलेनी डाँडा यहाँनिर हेर्न सक्नुहुन्छ, सलेनी डाँडा भनेर लेखिएको छ। अनि त्यहाँनिर झोलुङ्गे पुल रहेको छ। हामी त्यो झोलुङ्गे पुलको उता पारिबाट यसरी उतापट्टि जानेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फर्पिङ हेटौडा भने पनि भयो अथवा फर्पिङ कुलेखानी बाटो भने पनि भयो, यो बाटो रहेको छ जसले काठमाडौँ र हेटौडालाई जोड्ने काम गरेको छ, त्यो बाटो रहेको छ भने यो अहिले हामी ठ्याक्कै दक्षिणकाली मन्दिरभन्दा अलिकता माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ। अब हामी सिधै त्यहाँ पारिपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ तथा मित्रहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया, अन्तिममा प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ यहाँ दक्षिणकाली एरियामा चाहिँ यहाँनिर खोला रहेको छ। त्यो खोलामा चाहिँ मर्मत सम्भार गर्ने कार्यहरू चलिरहेका छन्। त्यहाँनिर डोजरद्वारा काम गरिँदैछ। यहाँ देख्न सकिन्छ यसरी डोजरद्वारा काम गरिँदैछ भने अलिकता बाटो साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू आउजाउ गर्नलाई चाहिँ अलिकता गाह्रो पर्छ यो काम हुँदाखेरि चाहिँ। यहाँनिर गाडी बिग्रिएर बसिरहेको छ। यहाँ सँगसँगै उता माथि पनि गाडी बिग्रिरहेको छ क्या। ठाडो उकालोमा गाडी बिग्रेपछि तनाव हुन्छ यहाँनिर चाहिँ। जस्तो तपाईँको यतापट्टिको एरियामा एउटा गाडी बिग्रिएको छ कि बिचमा ठ्याङ्ग बसेको छ, न उता जानु न यता जानु भइरहेको छ त गाडीलाई। अहिले हामी दक्षिणकाली मन्दिर एरियामा घुमिरहेका छौँ। तलपट्टि दक्षिणकाली मन्दिर रहेको छ भने हामी त्यसको ठ्याक्कै माथिपट्टि हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी गाडी बिग्रिएको छ क्या। यो जहाँसम्म लाग्छ ब्रेक फेल भएर गाडी उभा हो कि भन्ने कुरा पनि रहेको छ। यो चाहिँ दक्षिणकाली गेट रहेको छ, दक्षिणकाली माता मन्दिर जाने गेट रहेको छ। अनि त्यसपछि हामी यता सिधा नगइकन हामी यतापट्टिबाट यसरी प्रवेश गर्नेछौँ न्यू दक्षिणकाली भिलेजतिर। यही बाटो हुँदै तल हामी पाखा चोकतिर निस्किनेछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ। अनि मेन कुरा के छ भन्दाखेरि अब त्यहाँनिर जानको लागि बाटो यहाँबाट छ जस्तो लाग्यो। यो बाटो सिधै गयो भने युटिकीतिर पुगिन्छ। हामी युटिकीतिर नगइकन हामी यतापट्टिबाट जानुपर्ने हुन्छ यो बाटो।
यसरी यहाँबाट यसरी जानुपर्ने हुन्छ। यो बाटो सिधै गयो भने युटुकी क्षेत्र निस्किन्छ, तर हामी युटुकी क्षेत्रमा जाने छैनौँ। हामी युटुकी नगइकन हामी सिधा यतापट्टिबाट जानेछौँ। यो चाहिँ पुरै ढलान गरिएको छ कि यसमा चाहिँ। अब मेन कुरा के छ भन्दाखेरि यो बाटो अब कहाँ कहाँ लाने हो, हामी त्यतै जाने हो। विशेष गरेर यो ठ्याक्कै पाखा चोकमा निस्किन्छ, हामी पाखा चोकमै जाने हो। यो खण्ड हेर्न सकिन्छ, यसरी ढलान गरिएको छ पाखा चोक जाने बाटोमा चाहिँ। जे होस्, यो बाटोले गर्दाखेरि चाहिँ यतापट्टिको तलपट्टि बसोबास गर्ने मान्छेहरूलाई चाहिँ यहाँ माथि आउनलाई निकै नै सहज भएको छ। यदि बाइक गाडीहरू छ भने अझै सहज भएको छ। यो बाटो पुरै ढलान गरेर बनाइएको छ। अलिकता भिरालो रहेको छ, म अलिकता भन्दा पनि ठाडै भिरालो छ। अनि यहाँनिर गाडीहरूको वेट अलिकता बढी भएको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता क्र्याक आएको देखिएको छ। हुन त यो बाटो पनि यहीँ फास्ट ट्र्याककै ठेकेदार कम्पनीले निर्माण गरिदिएको बाटो रहेको छ, यो ढलान गरिदिएको बाटो रहेको छ। किनभने यही बाटो हुँदै हुँदै तलपट्टि सामानहरू ओसार पसार गर्नुपर्ने हुन्छ, त्यसको लागि भनेर यो बाटो निर्माण गरिदिएको छ। अब यहाँबाट चाहिँ कच्ची रोड सुरु हुन्छ। बाटो चाहिँ जे होस् त्यस्तो खराब बाटो चाहिँ होइन, राम्रै छ यो बाटो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ह्याब्बी गाडी गुडाउँदाखेरि चाहिँ अलिकता बाटो तलमाथि पर्न सक्छ, किनभने यो ह्याब्बी गाडी गुडाउनको लागि नै यो कच्ची रोड निकालेको बाटो रहेको छ। जहाँनिर फास्ट ट्र्याक रहेको छ, त्यो फास्ट ट्र्याकको लागि भनेर यहाँनिर चाहिँ माटोहरू अर्थात् ह्याब्बी गाडीहरू त्यहाँ लानुपर्ने हुन्छ। त्यो लानको लागि चाहिँ यो बाटो निर्माण गरिएको छ। यहाँबाट पनि जान्छ। अब यहाँबाट चाहिँ कहाँ जान्छ भन्ने कुरा रहेको छ। हामी यसो हेर्नेछौँ, चेक गर्नेछौँ। यो नयाँ बाटो हो, पुरानो बाटो होइन। शौचालय, यो चाहिँ स्कुल रहेछ, श्री बाघ भैरव आधारभूत विद्यालय, दक्षिणकाली 7, कोपु क्षेत्र रहेछ। यो चाहिँ कोपु क्षेत्र रहेछ। कोपु क्षेत्रमा चाहिँ एउटा विद्यालय छ, तर त्यो विद्यालय यस्तो अवस्थामा रहेछ। हुन त अब विद्यालयमा विद्यार्थी नभएर हो कि यो विद्यालय यसरी बसेको, धेरै कक्षाहरू पनि छैनन्, थोरै कक्षाहरू छन्। तर के छ, भवन चाहिँ बनाइएको छ। अब भवन बनाए तापनि अब 2040 सालमा स्थापना गरिएको विद्यालय रहेछ, तर विद्यार्थीहरू देखा परेनन् के। अब के कारणले त्यो विद्यालय बन्द छ अथवा विद्यार्थी नभएर त्यो विद्यालय बन्द भएको हो कि भन्ने कुरा पनि रहेको छ। यहाँबाट चाहिँ बाटो छन चाहिँ छ, तर हामी जाउँ कि नजाउँ भन्ने कुरा भयो क्या। अनि त्यसपछि यो क्षेत्र हेर्न सक्नुहुन्छ, निकै नै रमाइलो र निकै नै सुन्दर एरिया रहेको छ। यो चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 7 को कोपु क्षेत्र रहेको छ, जुन पाखा चोकभन्दा माथिपट्टि रहेको छ। हेर्न सकिन्छ, मजाको त्यहाँ डाँडा रहेको छ। यो डाँडामा चाहिँ दुईटा रुख रहेका छन्। त्यो रुखले गर्दा निकै नै सुन्दर र निकै नै राम्रो रमाइलो खालको वातावरण बनाएको छ। अनि सँगसँगै यहाँनिर हरियाली त्यत्तिकै रहेको छ। जताततै हेरियो भने हरियाली मात्रै देख्न सकिन्छ। अब हामी यता तलपट्टिबाट जानेछौँ, यतापट्टि हामी लागेनौँ। तलपट्टि यतापट्टिको बाटो रहेको छ, जुन यहाँनिर एउटा विद्यालय रहेको छ। त्यो विद्यालय हुँदै हामी जानेछौँ। हावा चाहिँ अत्याधिक मात्रामा लागिरहेको छ। मैले अघि पनि भने कि श्री बाघ भैरव आधारभूत विद्यालय यहाँनिर चाहिँ अब विद्यार्थी नभएर हो कि, अनि यो स्थापना 2040मा स्थापना गरिएको रहेछ भने यहाँनिर एउटा टोयलेट रहेछ। टोयलेट चाहिँ यहाँनिर काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको शीघ्र प्रभावी योजना क्विक इम्प्याक्ट प्रोजेक्ट QIP अन्तर्गत बाघ भैरव आधारभूत विद्यालयको लागि निर्माण गरिएको शौचालय भवन भनेको यो स्कुलको लागि चाहिँ यो शौचालय निर्माण गरिदिएको रहेछ फास्ट ट्र्याकले। घुम्नलाई चाहिँ रमाइलो छ है यो ठाउँ क्षेत्र, मजाको हावा लाग्ने आनन्दमय रहेको छ। तर मेन कुरा अब यो स्कुल चाहिँ जीर्ण अवस्थामा छ, ढालचा लागेको छ। अब किन यो बच्चाहरू नभएर हो कि यो बन्द भएको भन्ने कुरा पनि रहेको छ। अनि बच्चाहरूलाई खेलकुदको लागि पनि त्यहाँनिर ठाउँहरू पनि रहेका छन्। यो क्षेत्र हेर्न सकिन्छ, यस्तो रहेको छ। यो कोपु क्षेत्र रहेको छ है। गाउँघर मजाले कागतीहरू फलेका छन्। अब लप्सी पनि फल्ने समय हुँदैछ। अझै हामी तलपट्टि जाँदैछौँ। मेन कुरा के छ भन्दाखेरि यो बाटो, अब यही बाटो हो कि कुन बाटो हो भन्ने कुरा रहेको छ। उतापट्टि जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ यता अर्कै डाँडातिर आइसक्यो जस्तो लाग्यो। यहाँनिर घरहरू पनि बनेका छन्, राम्रै राम्रै घरहरू रहेका छन्। तर कुन क्षेत्रमा आइपुग्यो भन्ने कुरा रहेको छ हामी चाहिँ। होइन, बाटो चाहिँ यही नै हो, बाटो चाहिँ यही नै हो। यहाँ यसरी यो तलबाट यसरी जाने होला यो बाटो चाहिँ। अनि सँगसँगै त्यो जुन देखिराखेको छ त्यो चाहिँ पाखाचोक क्षेत्र रहेको छ। पाखाचोकमा चाहिँ अहिले त्यहाँनिर कामहरू चलिरहेका छन् फास्ट ट्र्याकमा।
अनि यो खण्ड पनि डाइरेक्ट तल फास्ट ट्र्याकमै झर्न त झर्छ, तर हामी यो बाटो जाने छैनौँ, किनभने यो बाटो चाहिँ यताबाट घुमेर जान्छ। अनि सँगसँगै फास्ट ट्र्याकको जुन बाटो रहेको छ त्यहाँ तलपट्टि रहेको छ, त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। जुन यो बागमती नदी देखिराख्नु भएको छ, त्यो बागमती नदीको उतापट्टि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मक्खु बेसी रहेको छ। अनि यसको ठ्याक्कै तलपट्टि चाहिँ के अरे के भन्छ अरे बैरीफाँट एरिया रहेको छ। अब यहाँबाट जाउँ, यताबाट बाटो छैन, 100% मलाई लागिरहेको छ। बाटो छ भने चाहिँ त्यहीँबाट गएर उता निस्किनु पर्ला, होइन चाहिँ फेरि हामी यहाँबाट फर्किनु पर्ने अवस्था हुन्छ। हामी ऊ त्यहाँबाट गएर हेर्नेछौँ। यो हेर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टिको चाहिँ युटिकी एरिया रहेको छ, त्यो चाहिँ युटिकी क्षेत्र रहेको छ। अनि यो माथिको चाहिँ कोपु क्षेत्र रहेको छ भने हामी यहाँबाट तलपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। बाटो चाहिँ त्यहाँबाट यसरी आउँदो रहेछ, त्यहाँबाट यसरी जाँदो रहेछ। अनि त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ। अहिले हामी फास्ट ट्र्याकको माथिल्लो साइड एरियामा देखाइरहेको छौँ। अझै हामी यहाँबाट यसरी जानेछौँ, त्यहाँसम्म पुग्नेछौँ, त्यहाँबाट अझै गाउँघरको दृश्यहरू पनि देखाउनेछौँ। यो चाहिँ माथिको कोपु साइड एरिया रहेको छ, कोपुको क्षेत्र रहेको छ। कोपुको क्षेत्रमा हामी तपाईँलाई देखाउन सक्छौँ। यहाँनिर चाहिँ पुरानो पुरानो घरहरू रहेका छन्, बस्तीहरू रहेका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिन्छन् यस्तो घरहरू, जुन माटो अनि त्यहाँनिर चाहिँ इँटाले बनाइएको छन् भने माथि छानो चाहिँ टिनले छाइएको छ। अहिले हामी तलपट्टि लाग्दैछौँ। अब यो बाटो के छ भन्दाखेरि यतापट्टिको गाउँघरको लागि बाटो मात्रै रहेको छ कि अथवा तल पाखा चोकसम्म निस्किने बाटो रहेको छ भन्ने कुरा रहेको छ। हामी जान त जाँदैछौँ, अब के हुन्छ हेरौँ, बाटो छ छैन हामी यहाँबाट गएर पत्ता लगाउनेछौँ। तल फास्ट ट्र्याकमा चाहिँ कामहरू भइरहेका छन्। हामी त्यहाँबाट गएर यसरी पनि जान सक्छौँ, यहाँबाट यसरी त्यहाँतिर ठ्याक्कै फास्ट ट्र्याकमा निस्किन्छ त्यो बाटो। तर हामी त्यतापट्टिको साइड एरियामा जाने छैनौँ। माथि माथि हुँदै हुँदै हामी तलपट्टि पाखा चोकतिर निस्किने प्रयास गर्नेछौँ। यो चाहिँ कोपु गाउँघर रहेको छ है। त्यसपछि यसको ठ्याक्कै तलपट्टि चाहिँ बैरीफाँट क्षेत्र रहेको छ। यहाँ पनि ठुल्ठुला घरहरू बनेका रहेछन्। ठुल्ठुला घर सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ पुरानो पुरानो घरहरू इट्टा र माटो र के अरे इट्टा र माटोले निर्माण गरिएको घरहरू छन्। मजाको देखिन्छन् क्या त्यसले गर्दा। ढुकुर। अब मेन कुरो के छ भन्दाखेरि यहाँबाट तल पाखा चोकमा निस्किन्छ कि निस्किन्न भन्ने कुरा रहेको छ। हामी जाँदैछौँ, अब हेरौँ के हुन्छ कसो हुन्छ भनेर। पाखा चोकमा निस्क्यो भने चाहिँ राम्रो हुने थियो, त्यहीँबाट हामी सर्लकै उता जाने थियौँ। अलिकता तपाईँहरूलाई म यहाँबाट देखाउने छु एउटा दृश्य। यहाँको जुन यो तलपट्टिको दृश्य देखिराख्नु भएको छ, यो चाहिँ फास्ट ट्र्याकको यो खोलामा निर्माण गरिँदैछ एउटा पुल, जहाँनिर 24वटा पाइलिङहरू हालिएको छन्। अनि त्यसको ठ्याक्कै यतापट्टि चाहिँ यसको सर्भिस लेन बन्नेछ माथिपट्टिबाट। अब हामी तलपट्टि जाँदैछौँ।
यहाँ जति बेरसम्म बस्यो त्यति नै टाइम वेस्ट हुन्छ हाम्रो। भनेपछि बाटो चाहिँ यही नै रहेको छ, बाटो चाहिँ यही नै रहेछ। हामी झुक्किरहेको रहेछौँ। यही बाटो हुँदै पाखाचोक ठ्याक्कै निस्किने रहेछ। अनि त्यसपछि यो खोला हेर्न सक्नुहुन्छ, यहाँबाट जाँदो रहेछ। अनि यहाँबाट उतापट्टि गइसकेपछि त्यहाँनिर चाहिँ माथिल्लो साइड एरियामा चाहिँ फास्ट ट्र्याकको सर्भिस लाइन बनाउने भनेर त्यहाँनिर चाहिँ पुरै डाँडालाई छिचोल्ने काम भइरहेको छ कि यहाँबाट देख्दैन, त्यही नजिकै गएर हेर्नुपर्ने हुन्छ। यहाँबाट आउनु रहेछ यो खोला। हामी कोपुबाट तल झरिसकेपछि हामी पाखा चोकतिर निस्किँदैछौँ। अब यहाँ चाहिँ प्लटिङ रहेछ है, जग्गाहरू कोही किन्नु व्यक्तिहरू हुनुहुन्छ भने यहाँ आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ पाखा चोक एरिया रहेको छ। पाखा चोक एरियामा चाहिँ टन्नै जग्गाहरू पाइन्छ है। सँगसँगै उता डुकुछाप एरियामा पनि टन्नै पाइन्छ। अनि यो रहेको छ पाखा चोक। निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ यो पाखा चोक क्षेत्र। भोलिको दिनमा यो धानहरू मजाले हरियाली भइसकेपछि, ठुल्ठुलो भइसकेपछि अझै यहाँनिर राम्रो देखिनेछ। अनि यता माथिपट्टि चाहिँ अहिले डाँडा छिचोल्ने कामहरू भइरहेका छन्, स्टेबलाइजर वालहरू लाउनको लागि। सँगसँगै त्यहाँनिर चाहिँ सर्भिस लाइन, फास्ट ट्र्याकको सर्भिस लाइन निकाल्नको लागि त्यहाँनिर कामहरू चलिरहेका छन्। अनि त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ बाटो जुन देखिराख्नु भएको छ त्यो बाटो चाहिँ फास्ट ट्र्याकको रहेको छ है। त्यहाँनिर मान्छे वारपार गर्नको लागि पनि त्यहाँनिर चाहिँ अन्डरपास निर्माण गरिँदैछ मान्छेहरूको लागि भनेर। PUP people underpass. अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। अनि यता हेर्न सकिन्छ यस्तो रहेको छ। यतापट्टिबाट गयो भने डाइरेक्ट फास्ट ट्र्याकमा हामी भेट्न सक्छौँ भने हामी यतापट्टिबाट जानेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा धानहरू रोपिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अस्ति असार 15 थियो, असार 15मा चाहिँ धानहरू यसरी रोपिएको छ। अनि यो पानी चाहिँ जताततैबाट आउँछ है। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड जुन यो टनेलहरू देखिराख्नु भएको छ, यो टनेलहरूमा चाहिँ गोलभेडाहरू रोपिएका छन्। यो पुरै पाखा चोक हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ। अब धेरै बाक्लो बस्ती बसेको चाहिँ छैन, अब भोलिको दिनहरूमा चाहिँ बस्न सक्छ। अहिले चाहिँ जग्गाहरू किनबेच पनि भइरहेका छन् यो एरियामा। अनि त्यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकका पुलहरू निर्माण भइरहेका छन्, अर्थात् त्यो चाहिँ मान्छे हिँड्नको लागि अन्डरपास रहेको छ भने उता तलपट्टि चाहिँ बक्स कलभर्ट निर्माण भइरहेको छ पानी पास गर्नको लागि। त्यहाँनिर चाहिँ खोला रहेको छ, जुन खोलाले दक्षिणकाली नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 7लाई छुट्याउनको लागि त्यहाँनिर निर्माण अर्थात् त्यहाँनिर खोला रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनु होला। आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।